नवनियुक्त गृहमन्त्री सुधन गुरुङले भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अपनाउन निर्देशन दिनुभएको छ। शुक्रबार मन्त्रालयमा पदबहाली गरेपछि मन्त्रालयमा आयोजित स्वागत कार्यक्रममा मन्त्री गुरुङले सेवा प्रवाहलाई सहज बनाउँदै भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अपनाउन निर्देशन दिनुभएको हो। भ्रष्टाचार गरेको पुष्टि भए कसैलाई नछाड्ने उहाँको भनाइ छ। उहाँले आगामी 5 वर्ष देशको पक्षमा गम्भीर भएर काम गर्ने भन्दै यसमा सबैको सहयोग आवश्यक रहने बताउनुभयो। उहाँले आफू जनतालाई परिणाम दिने गरी काम गर्ने मन्त्रालयको नेतृत्वमा आएको भन्दै एकद्वय प्रणालीबाट शीघ्र सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन निर्देशन दिनुभयो। आफू बोलेर भन्दा पनि कामबाट नतिजा देखाउने उहाँको भनाइ छ।
एकदमै परिपक्व भएर चाहिँ हजुरहरूले न्युज प्रकाशन गरिदिनु होला। त्यही अनुसारमा नागरिकलाई चाहिँ सहज हुन्छ। तपाईँहरूलाई फुल्ली विश्वास गरेर हामीले हेरिरहेको हुन्छौँ त्यो न्युज, त्यो आधारमा हामीले एक्सन लिनुपर्ने हुन्छ। तपाईँले कुनै कुरामा तपाईँको गलत कुरा तपाईँले प्रकाशन गरिदियो भने, हाम्रोमा तपाईँ टेबलमा आइदियो भने हामी त्यही अनुसार मोबिलाइज हुनुपर्ने हुन्छ। त्यतिखेर हाम्रो सोचसाचहरू सबै खेर जान्छ। त्यही भएर रेस्पोन्सिबल भएर हजुरहरूले प्रकाशन गर्नुहुन म हजुरलाई सम्पूर्ण आग्रह गरेँ। र नागरिकलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई म के आग्रह गर्न चाहेँ भने तपाईँको अब देश बनाउनु हाम्रै हातमा छ। तपाईँ हामी आफैले गर्ने हो आफ्नो देश विकास। हाम्रै आँखा अगाडि नै हामीले देश विकास हेर्छौँ र there will be no tolerance to corruption, zero tolerance. कसैले पनि तपाईँलाई कुनै तरिकाको घुस माग्छ भने प्रहरीका भन्नुहोला, हामी त्यही अनुसारमा प्लानिङ बनाउँछौँ, त्यही अनुसारमा कार्यक्रम बनाउँछौँ र यो कम्युनिकेसनको च्यानल फास्ट हुने प्रविधि हामी तयार गर्छौँ र तपाईँहरूको गुनासो सिधै हाम्रो मन्त्रालयमा आयो तापनि हामी त्यो प्रविधिको हामी विकास गर्छौँ, जसले गर्दा चाहिँ हजुरलाई आफ्नो आफ्नो दुःखहरू हामीलाई सुनाउन सजिलो होस्। तपाईँहरूको सेवामा गाह्रो पर्दाखेरि कसैले तपाईँलाई घुस मागेछ भने, कसैले तपाईँलाई पैसा मागेछ भने सेवाग्राहीहरूलाई त्यही अनुसारमा हामीलाई रिपोर्ट गरिदिनु होला। त्यही अनुसारमा हाम्रो प्रहरी मित्रहरू परिचालन हुन्छ, त्यही अनुसारमा काम कार्वाही अगाडि। अब म धेरै बोल्ने मान्छे म पर्दिनँ, खासै भन्दै गर्दाखेरि अहिले यो चुनावको माहौलले गर्दा तपाईँको धेरै सिक्ने मौका पनि पाएँ मैले। कतिपय आफ्नो गाउँघरमा गएर उहाँहरूसँग घुलमिल हुँदै गर्दाखेरि एकदम आफ्नो यो 6 महिना कार्यकाल जुन चाहिँ हाम्रो जेनजी आन्दोलनबाट पछाडिबाट हामीले जुन चाहिँ सरकारलाई सपोर्ट गरेका थियौँ, त्यसमा हामीले धेरै नै कष्टजनक एउटा यात्रा भएको थियो र मेरो विचारमा अब चाहिँ हाम्रो यो 5 वर्ष हामी सुशासनको लागि हामीले काम गर्नुपर्ने हुन्छ र म धेरै नबोलिकन एक्सन ओरिएन्टेड काम गर्नेवाला छु। तपाईँहरूले प्रश्न पनि खासै सोधेको म उत्तर दिन पाउँदिनँ पनि होला कतिखेर। अब भनिहालेँ हजुरको अहिले हाम्रो प्रधानमन्त्री निवासमा जानुपर्ने छ, त्यही अनुसार निर्देशन भएको छ हामीलाई। Will show you action, will not give you fake promises. हामी तपाईँहरूलाई फेक प्रमिसेस दिन्न, गर्न सक्ने कुरामा हामी तपाईँहरूसँग अगाडि बढ्छौँ, तपाईँहरूलाई रिजल्ट देखाउँछौँ, बोली हामी कमै बोल्छौँ।
मन्त्री गुरुङले सरकारका निर्णय कार्यान्वयन गर्दिन भनी छुट कसैलाई पनि नभएको समेत बताउनुभयो। उहाँले अहिले परिवर्तन जेनजी युवाको बलिदानमा सम्भव भएको उल्लेख गर्दै उहाँले युवाहरूको मागलाई वर्तमान सरकारले सम्बोधन गर्ने धारणा राख्नुभयो।